गुड मर्निङ नाथाङ भ्यालीबाट तपाईँहरूलाई। र आज चाहिँ हाम्रो सेकेन्ड डे र आज चाहिँ हामी यहाँनिर नाथाङ भ्यालीमा चाहिँ होमस्टेमा बसेका थियौँ। हाम्रो टुरिज्म डिपार्टमेन्टले हामीलाई यहाँ राखेको थियो यस नाथाङ भ्यालीमा। एकदमै राम्रो रहेछ यहाँनिर होमस्टेहरू है। त्यहाँ डोलमा होमस्टे भनेको आन्टी हुनुहुँदो रहेछ, एकदमै दामी उहाँको होमस्टे चाहिँ। सबै होमस्टेमा हामी बाँडेर बसेका थियौँ, तर बेलुका चाहिँ सबैजना त्यहाँ आउनु भएको थियो। एकदमै राम्रो रहेछ नि त्यहाँनिर चाहिँ, जाडोमा टकटक्क दाउराहरू मजाले बालिदिने है। अनि यो चाहिँ नाथाङ भ्याली। र आज चाहिँ हामी यहाँबाट चाहिँ अहिले ब्रेकफास्ट गरेर हामी जलुक जानेछौँ। जलुकबाट रोडेथाङ हुँदै रोडेथाङबाट चाहिँ हामी हाम्रो आजको सेकेन्ड डेको यानि फाइनल डेको राइड चाहिँ त्यहीँ हामी स्थगित गर्नेछौँ। त्यहाँबाट चाहिँ हामी डिस्पोज हुनेछौँ। र आजको सेकेन्ड डेको राइड के हुन्छ कसो हुन्छ तपाईँहरूले हेर्नुहोस्। हामी आज एकदम सर्ट छ, हिजोको भन्दा अलिक छोटो यात्रा रहनेछ आज। यो चाहिँ नाथाङ भ्याली बिहानको नजारा, घाम लागेर हिजो चाहिँ अलिक वेदर फगी बेसी थियो र आज चाहिँ राम्रो छ। यहाँनिर चाहिँ घाम लाग्यो। हामी अझ यो पारी जानु पाएको भए राम्रो रहेछ। गुम्पा रहेछ, मन्दिर रहेछ, तल रहेछ। चिसो चिसो हावा। यहाँ त यो गुम्बा हुन्छ होला हौ, राम्रो खोज्यो भने त। चौरी याक लिनु हुँदैछ माथि। आम्बो, यहाँदेखि त हिँडेर जाने रुट रहेछ, यहाँ योसम्म जाने रहेछ। आम्मामामामा, कहाँ पुग्यो जस्तो हुन्छ होला हौ यो त। हेर्नुहोस् तपाईँहरू पनि आउनुहोस् यो नाथाङ भ्यालीमा, एकदमै राम्रो राम्रो। अनि टोक्लामा पनि सुरु भयो भने चाहिँ नाथाङ दामी चल्छ। अबको 1-1.5 वर्षमा तपाईँहरू आउनुभयो भने चाहिँ झन् दामी हो। यहाँनिर हिउँ पर्दाखेरि एकदमै राम्रो हुँदो रहेछ यहाँनिर। तर यहाँनिर मैले अङ्कलसँग बात गरेको थिएँ, यहाँकै होमस्टेको अङ्कलसँग। पहिला जति हिउँ पर्थ्यो अहिले त्यस्तो बेसी हिउँ पर्दैन अरे। त यो साल त झन् एकदमै कम्ती। अन्त पहिला यति बेसी पर्थ्यो, तर एभ्री इयर कम्ती हुँदै गइराखेको छ हिउँहरू पर्नु। यसपालि त कम्ती पर्यो, बिलिहाल्यो भन्नुहुँदै थियो है। अनि सायद हाम्रो यो धेरै पल्युसनले गर्दा पनि होला निकै कम्ती पर्छ भन्नुहुँदै थियो। माथि याक रहेछ है, याक दामी। हिजो याकको मासुसँग डिनर गरियो। आम्मामामामामा, अझ यो खानामा चाहिँ याकको घिउ लाउँदो रहेछ कि। आम्बो, यति मिठो यति मिठो। मैले चाहिँ याकको मासु याकको घिउसँग खाना खाएर चाहिँ सुत्नु नसक्ने हिसाबको भएको थियो। भुँडी बेसी खाएर चाहिँ यति लाग्दो। याक यहाँनिर के मजाले चलेको। अरे यो त सुनपाती कि भैरौपाती भन्ने। अच्छा, यो चाहिँ सुनपाती भन्ने चाहिँ यो जस्तो लाग्यो हो नि, सुनपाती। ए धुप, सुनपाती भैरौपाती। उहाँ रहेछ याक चाहिँ। ओ या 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 या, अति दामी। चिसो चिसो मौसम छ है। लगभग हामी चाहिँ अब यस नाथाङ भ्यालीबाट होमस्टेबाट हामी निक्लिँदैछौँ है। सबै यहाँनिर हाम्रो होमस्टेको उहाँहरूले हामीलाई राम्रोसँग बिदा दिँदैछ। अरूको हामी पनि अब रेडी भएर ग्राउन्डतर्फ लाग्दैछौँ। आजको ब्लगमा तपाईँहरू के हुन्छ कसो हुन्छ बनिरहनुहोस् है त।
हुन्छ, thank you तपाईँलाई।
ल धन्यवाद। ल अब तपाईँहरूले
ल यहाँ चाहिँ हाम्रो होमस्टेबाट बिदा हुँदैछ।
ल राम्रो आयो, राम्रो ल ल तपाईँ ल लगाइदिन्छु नि।
यता लगाइदिनुहोस्। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। सबै उहाँले बिदा दिनुहुँदैछ खदा लाएर।
तपाईँको नम्बर लिइहाल्छु मैले, पठाइदिन्छु कि आयो भने चाहिँ म यो गर्छु ल।
अति राम्रो।
उयो लम्बर दिए त
अहिले नम्बर छ त्यो अस्ति ग्रुपमा रहेछ नि तपाईँको।
ल राम्रो गरेर जानुहोस् ल बिस्तारै। सबैले लगाइसकेको छैन भन्नु।
अब चाहिँ हामी चाहिँ लाग्नेवाला छौँ। अलिक फोटो सेसन गर्दै सबैजना रेडी भइसकेको छ। यहाँनिर हाम्रो बाइकर्सहरू सबै हाम्रो बाइकर्सहरू रेडी यहाँनिर आइसक्नु भएको छ। भएन, अर्को आएको भएन, भएन, एकछिन अहिले खिच्नु न। बिहानको मौसम चाहिँ दामी थियो। जब हामी निक्लिने बेला चाहिँ यस्तो भइदियो हेर्नुहोस् है, यहाँनिर फेरि पुरै फगी लागेर। बिहानको मौसम र अहिलेको मौसम मिलेन हेर्नुहोस् न। हामी निक्लिने बेलामा चाहिँ टक्कै फेरि फगी लागिरहेको छ। चिसो चिसो सबै रेडी भइसकेको छ। आफ्नो आफ्नो क्लबको फोटो सेसन हुँदैछ यहाँनिर। अब चाहिँ हामी यहाँबाट नाथाङ भ्यालीबाट निक्लिँदैछौँ हो। सबै सकियो फोटो सेसनहरू क्लबबाट। लाइन अप हुन थाल्यो बाइकको अब। र तपाईँहरूलाई आजको यो लास्ट डेमा के हुन्छ कसो हुन्छ मेरो भिडियोमा बनिरहनुहोस्, तपाईँहरूलाई देखाउनेछु जलुकसम्म चाहिँ यात्रा है। ओ गुड मर्निङ है। यहाँ हाम्रो साथी पनि खायो नि हौ। सबै बिजीमा छ, बिजीमा छ यहाँनिर। स्टार्ट भइसकेको छ, सबै लागिसक्यो लाइन अपमा। हाम्रो चिसो चिसो। ल हामी चाहिँ अब यहाँ नाथाङ भ्यालीबाट चाहिँ निक्लिसकेका छौँ र आज बाटोमा के हुन्छ कसो हुन्छ जलुकसम्मको यात्रा अन्तिमसम्म बनिरहनुहोस्। हामी चाहिँ आइपुगेको छौँ। अब चाहिँ यहाँबाट चाहिँ एक ग्रुप भएर जानेवाला छौँ। आउँदैछ यहाँबाट चाहिँ एक ग्रुप भएर हामी चाहिँ जलुकतर्फ लाग्ने हो। हामी चाहिँ अहिले जलुकतर्फ लाग्दैछौँ। वेदर चाहिँ बिहान चाहिँ घाम राम्रो लागेको थियो, तर अहिले चाहिँ फेरि फगी लागेर बिगार्दियो नि हौ। हाम्रो बाइकरहरू पछाडिबाट आउँदैछ। ए कस्तो गाडी कुदाउँछ हौ, छेउछेउबाट पनि लान्छ हौ, जाने भए जाऊ। बाटो चाहिँ राम्रो छ। यहाँ डिपार्टमेन्टको गाडी पनि छ यहाँनिर। डिपार्टमेन्टको हाम्रो डिप्टी कि को भन्नुहुन्थ्यो, जोइन्ट कि डिप्टी पनि हाम्रो साथसाथै हुनुहुन्छ आज टुरिज्म डिपार्टमेन्टको। हिजोदेखि नै हुनुहुन्छ उहाँ पनि।
कति सरहरू चाहिँ यतै लिएर हिँड्नु भएको छ बाइकमै डिपार्टमेन्टको, कति चाहिँ गाडीमा आउनुहुँदैछ। है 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 है। हामी चाहिँ जलुक आइपुगेका छौँ। जलुक ओह्रालो झर्दैछौँ। यो जलुकदेखि आउँदा चाहिँ खै कतिवटा टर्निङ छ हौ, सुनेको थियो, टर्निङ चाहिँ पुरा छ नि। Silk route. बिस्तारै बिस्तारै। यो चाहिँ जलुक सिल्क रोड हेर्नुहोस्। अनि यस्तो भिडमा पनि यहाँ मजाले चलिराखेको छ त। यहाँ टुरिस्टहरू क्यामेरा लिएर पुरै आइरहेको छ रहेछ। एकछिन वेदर खोलिन्छ खुलिन्छ, फेरि एकछिनमै कुहिरो फ्यास आइहाल्दो रहेछ यो जग्गा चाहिँ। घाम लाग्ला जस्तो हुन्छ, फेरि एकछिन ट्याक्कै। टुरिस्ट गाडी हिँड्दैछ। यो नै यही हो। हिउँदो त्यस्तो छ, तपाईँहरूलाई नजारा देखाउँछु पनि। हामी चाहिँ जलुकबाट अहिले क्यु खोला आइपुगेका छौँ। यो चाहिँ क्यु खोला, यहाँ चाहिँ जिप लाइनहरू पनि रहेछ। क्यु खोला वाटरफल्स दामी रहेछ। यहाँनिर स्विमिङ पुल पनि बनाएको थिएछ क्या हौ। जिप लाइन रहेछ यहाँनिर, यहाँ दामी रहेछ यो जग्गाहरू। यहाँनिर तपाईँहरूले एडभेन्चर लिनु सक्नुहुन्छ। यहाँनिर रहेछ क्यु खोला एडभेन्चर जोन, एकदमै राम्रो रहेछ यहाँनिर एडभेन्चर गर्नुको लागि चाहिँ। यहाँ चाहिँ क्यु खोलामा चाहिँ जिप लाइन हामी पनि गर्नेवाला छौँ है आज।
खुट्टा छोड्नु, यो डाउन गर्नु, खुट्टा अलिक उठाउनु ल, हात नछोड्नुहोस् ल।
Okay,
okay.
thank you.
पुगेको छौँ है यहाँनिर। अब हाम्रो लन्च पनि यहीँ हुनेछ अनि यहीँदेखि हामी रिसेप्सन हुनेछौँ। यहाँसम्म चाहिँ आइपुगेको छौँ। हाम्रो साथीहरू अझै पछाडि छ, हामी चाहिँ अगाडि आइपुगेको राइडरहरू ल है त, हेर्दै गर्नुहोस्। 60 एबभ राइडर्स उहाँ
हामी 60 क्रस भएपछि सक्यो जिन्दगी भन्छौँ। उहाँको इनर्जी हेर्दाखेरि भर्खर सुरु भयो जस्तो छ। Thank you so much.
निक्लिने आउनुभयो। हुन्छ बु, भेट्दै गरौँ है। हुन्छ, भेट्दै गरौँ है। अब हामी छुट्टिने टाइम भएको, भेट्दै गरौँ है। हुन्छ बुवा, भेट्दै गरौँ है। हुन्छ सर, भेट्दै गरौँ है। भेट्दै गरौँ। हुन्छ भेट्दै गरौँ। हुन्छ हुन्छ, अझ लाग्नु पऱ्यो। हुन्छ, अब लन्च सक्यो, अब चाहिँ नाम्चीतर्फ। ल ल ल ल सर, ल हाम्रो मान्छे पनि यहाँ के छ भन्नु?
घामले म बोल्नु के छैन।
र म चाहिँ नाम्ची आइपुगेँ भनौँ। अब एक्लै हामी नाम्चीको टिम थियो आउने, उहाँहरू गान्तोक जाने भयो, कता मरौ जानु छ भनेर गान्तोक गयो आदि है। एक दुईजना अगाडि गयो, एक दुईजना आउँदैछ पछाडि। सिन्तामबाट छुटेपछि चाहिँ म पनि एक्लै भएँ, सोलो राइड भएँ। सिमीतारकोबाट आएँ नि। हुन त नाम्ची आउनुलाई यता नामथाङबाट मान्छे हिँड्छ प्रायः, तर नामथाङको बाटो हरेस लाग्छ मलाई चाहिँ। कि मलाई चाहिँ यता उताबाट आउनु थियो नि त, सिमीतारकोबाट आउनु थियो र सिमीतारकोबाट आएँ म चाहिँ। सिमीतारकोबाट चाहिँ मलाई शीतल पनि हुन्छ त्यहाँबाट चाहिँ। त्यसले गर्दाखेरि चाहिँ सिमीतारकोबाट आएर पनि अहिलेसम्म बुझिसकिसकेको पुगेँ। र यसपालिको राइड कस्तो भयो के भयो तपाईँहरूलाई भिडियोमा म दिने नै देखाउने नै छु है। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नु चाहिँ नछुट्नुहोस्। आउँदो भिडियोहरू के हुन्छ कसो हुन्छ, पिकनिकको राइडको जे पनि हुन्छ तपाईँलाई म मेरो च्यानलमा देखाउनेछु। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोस् है त। र सायद यो दुई दिनको राइड आज यति नै होला भन्न चाहन्छु। अनि भविष्यमा चाहिँ फेरि च्यानललाई सब्सक्राइब गर्नुहोस् है तपाईँले।